नेपालमा अहिलेको बदलिदो राजनीतिक परिदृश्यमा मधेस प्रदेशले इतिहासमै दुर्लभ दृश्य देखेको छ। मधेसमा पहिलो पटक बनेको नेपाली कांग्रेस नेतृत्वको सरकारले प्रदेश सभाबाट 100% विश्वासको मत प्राप्त गरेको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले सत्ता पक्ष मात्र होइन, प्रमुख प्रतिपक्षी सहित प्रदेश सभामा रहेका सबै दलको समर्थन प्राप्त गरेका छन्। 107 सदस्यीय प्रदेश सभामा उपस्थित 10वटै दलका 92 जना प्रदेश सांसदले यादवको पक्षमा विश्वासको मत दिए। मंसिर 19 गते मधेसवादी दलहरू सहित 7 दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका यादवले मंसिर 21 गते पदभार सम्हालेका थिए। त्यसपछि पुस 4 गते उनले प्रदेश सभाबाट विश्वासको मत लिएका हुन्। कांग्रेस नेतृत्वको गठबन्धनमा जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। आश्चर्य के भने प्रमुख प्रतिपक्षी एमालेका साथै प्रतिपक्षी दलहरू राप्रपा नेपाल र नेपाल संघीय समाजवादी पार्टीले समेत मुख्यमन्त्री यादवलाई विश्वासको मत दिएका छन्।